नेपाल क्रिकेट टिमले श्रीलङ्काको ए टिमसँग 3वटा T20 match खेलेर एउटा म्याच जितेर दुईटा म्याच हारेर चाहिँ नेपाल क्रिकेट टिम अहिले इन्डिया गइसक्यो। इन्डियामा चाहिँ एउटा बम्बईको डिस्ट्रिक्ट टिमसँग दुईवटा म्याच खेल्नेछ 29 जनवरी र 31 जनवरीको। त्यसपछि नेपाल क्रिकेट टिमले पहिलो T20 world कपको म्याच खेल्नेछ इङ्ल्यान्डसँग 8 फेब्रुअरीको, त्यसपछि इटलीसँग, वेस्ट इन्डिजसँग, त्यसैगरी स्कटल्यान्डसँग खेल्दैछ। बङ्गलादेशसँग खेल्नुपर्ने म्याच स्कटल्यान्डसँग सरेको छ 17 फेब्रुअरीको। नेपालले इङ्ल्यान्ड विरुद्ध जित निकाल्नको लागि असम्भव देखिएको छ, तर नेपाल क्रिकेट टिमले असम्भवलाई सम्भव बनाएर जुन पर्फर्मेन्स चाहिँ नेपालले साउथ अफ्रिकाको विरुद्ध गरेको थियो 2024मा, त्यो पर्फर्मेन्स चाहिँ गर्न सक्यो भनेदेखि नेपाल क्रिकेट टिमले इङ्ल्यान्डलाई पनि हराउन सक्छ। किनभनेदेखि अहिलेको टाइममा नेपाल क्रिकेट टिमसँग केही चिजको पनि कमी छैन। अस्ट्रेलियन एक नम्बर कोच ल्याएर दिएको छ स्कोट लो, त्यसै गरी बलिङ कोच पनि अलग अस्ट्रेलियाबाट ल्याएर दिएको छ भने नेपाल क्रिकेट टिमसँग एक्सपिरियन्स पनि छ। नेपाल क्रिकेट टिमले 2014 वर्ल्ड कप खेल्दाखेरि दुईवटा टिमलाई हराउन सफल भएको थियो। अफगानिस्तानलाई नेपालले 2014 वर्ल्ड कपमा हराएको थियो। अहिले अफगानिस्तानको लेभल कहाँ छ र नेपालको लेभल कहाँ पुगिसक्यो। अफगानिस्तान भनेको आज अस्ट्रेलिया इन्डियालाई हराउन सक्ने क्षमता राख्छ, तर हाम्रो नेपाल क्रिकेट टिमले चाहिँ टेस्ट नेसन राष्ट्रको ए टिमलाई पनि हराउन सकेको छैन। मेन टिमको त कुरै छाडिदिउँ, किनभनेदेखि नेपाल क्रिकेट टिमले अहिले पनि पर्फर्मेन्स त्यही नै रहेको छ। जुन पर्फर्मेन्स 2014मा थियो अफगानिस्तानलाई हराउन सक्ने क्षमता थियो नेपालसँग भनेदेखि अहिले अफगानिस्तान त के अफगानिस्तानको ए टिमलाई पनि हराउन सकेको छैन। नेपालले अफगानिस्तानलाई 2014मा हराउँदाखेरि अफगानिस्तान पनि टेस्ट राष्ट्र बनिसकेको थिएन, तर नेपालको पर्फर्मेन्स खराब हुँदै गयो र नेपाल चाहिँ 10 वर्षको लागि गायब भएको थियो। अफगानिस्तानले राम्रो पर्फर्मेन्स गर्दै थियो र अहिले अफगानिस्तानको लेभल कहाँ छ र नेपालको लेभल कहाँ छ यो हामीहरू सबैलाई थाहा भएको कुरा हो। नेपाल क्रिकेट टिमले योभन्दा अगाडि के गर्यो, कस्तो भयो, कुन टिमलाई जित निकाल्न सक्यो र कस्तो टिमसँग हार्यो भन्ने कुरा छैन। नेपाल क्रिकेट टिमले चाहिँ अफगानिस्तानले गर्न सक्छ, बङ्गलादेशले गर्न सक्छ, नेपालभन्दा कुनै दिन कमजोर टिमहरू चाहिँ आज अगाडि बढ्न सक्छन् भने नेपाल क्रिकेट टिमसँग पनि केही चिजको कमी छैन। नेपाल क्रिकेट टिमले पनि वर्ल्ड कपमा गएर राम्रो पर्फर्मेन्स गर्न सक्नु पर्यो। 2024 T20 world cup हुनुभन्दा अगाडि नेपाल क्रिकेट टिमसँग राम्रो कोच थिएन, राम्रो सेलेरी थिएन। यस्तो पनि टाइम आएको थियो कि नेपालको प्लेयरले चाहिँ आफ्नो पैसा खर्च गरेर क्रिकेट खेल्न गएको थियो देशको लागि, त्यो दिनहरू थियो। त्यही भएर नेपाल क्रिकेट टिमले 2024 वर्ल्ड कप क्वालिफायर हुनु भनेकै हाम्रो लागि एकदमै ठुलो कुरा थियो। नेपालले 2024मा वर्ल्ड कप खेल्यो, हामीहरूको लागि चाहिँ ट्रफी लिएर नेपाल आए जस्तो थियो र नेपालले एउटा पनि म्याच नजितिकन नेपाल फर्किँदा पनि नेपाललाई चाहिँ एकदम स्वागत गरेको थियो नेपाल क्रिकेट फ्यानले, हामीहरूले। तर नेपाल क्रिकेट टिमले त्यही पर्फर्मेन्स अहिले गर्यो भनेदेखि नेपाल क्रिकेट टिमको भविष्य गयो र 10 वर्षको ग्याप रहेको थियो नेपाल क्रिकेट टिमलाई। 2014 वर्ल्ड कप खेलेपछि 2024 10 वर्षमा वर्ल्ड कप खेलेको थियो भने अब 2026मा राम्रो पर्फर्मेन्स गर्न सकेन भने नेपाल क्रिकेट टिमले कहिले पनि वर्ल्ड कपमा गएर राम्रो पर्फर्मेन्स गर्न सक्दैन। किनभनेदेखि नेपाल क्रिकेट टिमको लागि यही चान्स छ। 2026को T20 world cup नेपालको लागि चान्स यही हो। अगर नेपाल क्रिकेट टिमलाई टेस्ट नेसन बन्नु छ भने पनि यही वर्ल्ड कपबाट बन्न सक्छ नेपाल क्रिकेट टिम, किनभने नेपाल क्रिकेट टिमको सबैभन्दा ठुलो चान्स भनेको यही वर्ल्ड कपमा रहेको छ। नेपाल क्रिकेट टिमले पहिलो म्याच खेल्नेछ इङ्ल्यान्डसँग, नेपालले इङ्ल्यान्डसँग हारे पनि त्यसपछि खेल्नेछ इटलीसँग, नेपालले इटलीलाई जसरी पनि हराउँछ। त्यसपछि नेपालले खेल्नेछ वेस्ट इन्डिजसँग। नेपालले वेस्ट इन्डिजसँग सिरिज जितिसकेको छ। हामीहरूले चाहिँ वेस्ट इन्डिज जस्तो टेस्ट नेसनलाई हराएर सिरिज जित्यौँ भनेर नेपाल क्रिकेट टिमले, क्रिकेट बोर्डले, क्रिकेट फ्यानले सबैले भनिराखेका छौँ। अगर साँच्चै नै नेपाल क्रिकेट टिम यति स्ट्रङ भएको भने वर्ल्ड कपमा जसरी पनि वेस्ट इन्डिजलाई हराउनु पर्छ। नेपाल क्रिकेट टिमले इटलीलाई जितेर वेस्ट इन्डिजलाई पनि जित्न सक्यो भनेदेखि नेपाल क्रिकेट टिमको लास्ट म्याच रहेको छ स्कटल्यान्डसँग। नेपालले स्कटल्यान्डलाई हराइराखेको हो। स्कटल्यान्ड र नेपाल भनेको लेभलको टिमहरू हो। नेपालले जसरी पनि वर्ल्ड कपमा दुई म्याच जितिसकेपछि जसरी पनि जित्नेछ नेपालले स्कटल्यान्डलाई। त्यसपछि नेपाल क्रिकेट टिम सुपर 8मा जानेछ र इन्डिया, अस्ट्रेलिया या ठुल्ठुलो टिमहरूसँग फेरि पनि वर्ल्ड कपको म्याचहरू खेल्नेछ। हामीहरूको लागि सेकेन्ड राउन्डमा गएर नेपालले एउटा पनि म्याच नजिते पनि हामीहरूलाई चाहिँ ट्रफी ल्याए जस्तो, वर्ल्ड कपको ट्रफी ल्याए जस्तो हामीहरूको लागि नेपाल क्रिकेट टिम जसरी पनि सेकेन्ड राउन्डमा चाहिँ जानु पर्यो। र नेपाल क्रिकेट टिमले अहिलेको वर्ल्ड कपमा पनि सुपर 8मा क्वालिफायर गर्न सकेन, राम्रो पर्फर्मेन्स गर्न सकेन भने साथीहरू नेपाल क्रिकेट टिमको भविष्य स्वाहा, नेपाल क्रिकेट टिम अगाडि बढ्न सक्दैन। किनभनेदेखि यतापट्टि ओडिआई गएर हेर्नुहुन्छ भने ओडिआईको हालत के छ तपाईँहरूलाई थाहै छ। ओडिआई स्टार पनि जान लागिसकेको छ नेपाल क्रिकेट टिमले। अब T20को बाँकी हो। T20मा पनि राम्रो पर्फर्मेन्स हुन सकेन भने नेपाल क्रिकेट टिमको हालत के हुन्छ भन्ने कुरा यो नेपाल क्रिकेट बोर्डलाई पनि थाहा छ, क्रिकेट फ्यानलाई पनि थाहा छ र क्रिकेटको टिमलाई पनि थाहा छ। त्यो कारणले नेपाल क्रिकेट टिमले 100% दिनेछ वर्ल्ड कपमा र राम्रो पर्फर्मेन्स गर्छ भन्ने आशा छ साथीहरू। तर पनि हेर्न बाँकी नै छ। तर नेपाल क्रिकेट टिमले श्रीलङ्काको ए टिमसँग गरेको पर्फर्मेन्स हेर्दाखेरि त नेपाल क्रिकेट टिमले होइन वर्ल्ड कपमा एउटा इटलीलाई त छाडिदिउँ साथीहरू, इटली त अब त्यो पनि स्ट्रङ टिम हो, इटलीलाई कमजोर नसोचौँ, किनभने इटलीमा इन्डिया पाकिस्तानको प्लेयरहरू।
छन्, साउथ अफ्रिकाको प्लेयरहरू छन्। त्यो कारणले इटलीलाई हराउन पनि नेपाललाई गाह्रो पर्छ। श्रीलङ्कामा गएर श्रीलङ्काको ए टिमसँग गरेको पर्फर्मेन्स हेर्दाखेरि त नेपालले वर्ल्ड कपमा गएर होइन एउटा के भन्ने हो, 2024मा त क्रिकेट फ्यानलाई मात्रै रुवाएको थियो, 2026मा त एकदमै खराब पर्फर्मेन्स भयो श्रीलङ्काको ए टिमसँग। 73 रनले हारेको छ नेपालले श्रीलङ्काको ए टिमसँग। अब नेपाल क्रिकेट टिम इन्डियामा गएको छ। इन्डियाको चाहिँ मुम्बईको लोकल टिमसँग, एउटा डिस्ट्रिक्टको टिमसँग चाहिँ दुईवटा म्याच खेल्नेछ नेपालले र त्यसपछि वर्ल्ड कप खेल्दैछ, त्यो पनि इङ्ल्यान्डसँग। हेर्नु न, इन्डियाको एउटा डिस्ट्रिक्टको टिमसँग म्याच खेलेर इङ्ल्यान्डसँग वर्ल्ड कप खेल्न जाँदैछ नेपाल क्रिकेट टिम। अब नेपाल क्रिकेट बोर्डले चाहिँ इङ्ल्यान्डसँग वर्ल्ड कप खेल्नुभन्दा अगाडि इन्डियाको एउटा डिस्ट्रिक्टको टिमसँग म्याच नराखेको भए हुन्थ्यो भोरा। गएर इन्डियामा प्र्याक्टिस गर्न मिल्यो, प्र्याक्टिस मात्रै गरेर इन्डियाको त्यो डिस्ट्रिक्टको टिमसँग म्याच खेलेर इङ्ल्यान्डसँग वर्ल्ड कप खेल्न जाँदैछ नेपाल क्रिकेट टिम भने चाहिँ के एक्सपिरियन्स बटुलेर जान्छ? मेरो व्यक्तिगत विचारमा चाहिँ नेपाल क्रिकेट टिमले इन्डियाको डिस्ट्रिक्टको टिमसँग म्याच नखेलिकन प्र्याक्टिस गरेर चाहिँ वर्ल्ड कप खेलेको भए हुन्थ्यो। डिस्ट्रिक्टको टिमसँग म्याच खेलेर वर्ल्ड कप खेल्न जानु चाहिँ मलाई चाहिँ एकदमै चित्त नबुझेको कुरा छ। यो मेरो व्यक्तिगत विचार हो, किनभने नेपाल क्रिकेट टिम वर्ल्ड कप खेल्न जाँदैछ, त्यो पनि इङ्ल्यान्डसँग, त्यो पनि एक हप्ता अगाडि कोसँग म्याच खेलेर भनेदेखि इन्डियाको चाहिँ डिस्ट्रिक्टको टिमसँग। अब नेपाल क्रिकेट टिम इङ्ल्यान्डसँग T20 world कपको म्याच खेल्नुभन्दा अगाडि बम्बईको एउटा डिस्ट्रिक्टको टिमसँग चाहिँ म्याच खेलेर वर्ल्ड कप खेल्दैछ। यो नेपालले कस्तो पर्फर्मेन्स गर्छ वर्ल्ड कपमा हेर्न बाँकी नै छ।